दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। विभिन्न व्यक्तित्वहरूसँग विविध विषयमा संवाद गर्ने क्रममा आज हामी इम्युन रोगका विषयमा संवाद गर्दैछौँ। संवादका लागि हामीसँग डाक्टर धर्मागत भट्टराई हुनुहुन्छ। उहाँ इम्युन रोगमा नेपालको चर्चित विशेषज्ञ हुनुहुन्छ र विश्वमै अहिले उहाँको जुन अनुसन्धान छ त्यसको चर्चा भइरहेको छ। त्यस विषयमा पनि संवाद गर्नेछौँ, जसले अन्तर्राष्ट्रिय तहमा कुरा गर्दाखेरि चाहिँ 2079 सालमै युवा इम्युनोलोजिस्ट अवार्ड पनि प्राप्त गरिसक्नु भएको छ र नेपालमा दुर्लभ रोग भन्छौँ जुन इम्युन रोगहरू छन् त्यसको उपचार निदानका विषयमा आज हामी संवादमा विशेष जोड दिनेछौँ। संवादमा डाक्टर साहबलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
अहिले पछिल्लो तपाईँले गरेको अनुसन्धानकै विषयबाट आजको संवादको सुरुवात गरौँ। तपाईँले एउटा दुर्लभ रोग, एउटा इम्युन रोग जसको जरो नेपालीहरूको पुर्खा रहेको भनेर तपाईँले एउटा प्रमाणित गर्नुभयो, जसका विषयमा अहिले विश्वमै चर्चा भइरहेको छ, नेपालमा पनि त्यसको चर्चा भइरहेको छ। त्यसको त्यो जरो पत्ता लगाउनका लागि तपाईँलाई केले प्रेरित गर्यो, कसरी तपाईँ त्यहाँसम्म पुग्नका लागि अघि बढ्नुभयो?
हजुर, यो चाहिँ कस्तो प्रकारको पत्ता लागेको कुरा के हो भन्दाखेरि इम्युन रोगमा थुप्रै वंशाणुगत डिफेक्टहरू हुन्छन्। धेरैजसो प्राइमरी इम्युनोडेफिसियन्सी, प्राथमिक इम्युन कमीका रोगहरू चाहिँ इम्युन डिस्टर्बेन्स आउनभन्दा पहिला त्यसको मूल जरोमा चाहिँ जेनेटिक डिफेक्ट हुन्छ।
हजुर
त्यस्तै एउटा प्रकारको संयुक्त प्रतिरक्षा कमीको रोग ARPC1B deficiency, हामीले त्यसलाई ब्रोड ग्रुपलाई इम्युन एक्टिनोप्याथी भन्छौँ।
हजुर
त्यसको डिफेक्ट चाहिँ जिनमा डिफेक्ट जुन छ त्यो चाहिँ हजुरले पुरै जिन भनेको के हो भने अहिले सबैले बुझ्ने भाषामा चाहिँ कोषभित्र न्युक्लियस हुन्छ, न्युक्लियसभित्र क्रोमोजोम, क्रोमोजोमलाई फुकाउनु भयो भने जिन आउँछ अथवा डिएनए भनौँ।
हजुर हो हजुर
त्यो डिएनएमा एउटा न्युक्लियोटाइडमा मात्रै डिफेक्ट भयो भने पनि त्यसले जुन काम गर्ने हो, जे मेमोरी राख्थ्यो त्यो डिफेक्टिभ हुन्छ।
हजुर
र यो ARPC1B deficiency बनाउनलाई थुप्रै जिनहरू डिफेक्टिभ हुन सक्छन्। त्योमध्ये मूल वंशानुगत त्रुटि जसलाई हामीले c.64+T2+2 T2A यो एउटा नाम दिएका छौँ, त्यसको नेपालीमा नाम छैन हो।
हजुर
यो चाहिँ भेरिएन्ट अहिले तपाईँले विश्वभरि हेर्नुभयो भने अहिले मैले पत्ता लगाएका कुराहरू के हुन् भन्दा 50 जनामा टोटल विश्वभरिमा 50 जनामा भएको रोग चाहिँ छ।
त्यो समस्या छ।
त्योमध्ये 14 जना त नेपाली मैले पत्ता लगाएका बिरामी छन्।
14 जना नेपालमा छन् र त्यसको उत्पत्ति कहीँ न कहीँ नेपालबाट भएको छ।
अब तपाईँले हो अब तपाईँले विश्वको जनसङ्ख्या हेर्नुभयो भने यति ठुलो छ, 8 बिलियन पपुलेसनमा एउटा रोगको 50 जना मात्रै भएको त्यो दुर्लभ रोगको चाहिँ 1/3 जति जनसङ्ख्या, त्यो पेसेन्टको जनसङ्ख्या नेपालमा छ भन्ने कुराले
जम्मा 3 करोडमा 14 जना भेटिनु भनेको ठुलो कुरा भयो।
यो रोगको लागि ठुलो कुरा हो।
हजुर
अनि त्यसमाथि पनि यो जुन जेनेटिक डिफेक्ट छ त्यो डिफेक्ट त हामीले पत्ता लगायौँ, यसले गर्दा बिमार लाग्छ, यसले गर्दा यो डिफेक्ट हुन्छ, यो प्रस्तुतिहरू देखिन्छन्, त्यो कुरा फला आफ्नो ठाउँमा छ।
हजुर
त्योभन्दा पनि यो जेनेटिक डिफेक्ट चाहिँ कसरी सुरु भयो त? किनभने जेनेटिक डिफेक्ट त मानव सभ्यताको तपाईँले अध्ययन गर्नुभयो भने धेरै वर्ष पहिला, आजभन्दा 1000 वर्ष 2000 वर्ष पहिला पनि म्युटेसन भएको हुनसक्छ, 200 वर्ष पहिला म्युटेसन भएको हुनसक्छ।
हजुर
तर म्युटेसन हुने बित्तिकै उत्परिवर्तन, म्युटेसन भनेको त्यो उत्परिवर्तन हुने बित्तिकै बिमार हुन्छ भन्ने छैन।
हजुर
किनभने बिमार हुनको लागि अटोजोमल रिसेसिभ डिजिजमा दुईटै लोकसमा डिफेक्टिभ जिन हुनुपर्छ। जब वाहकको सिर्जना हुन्छ, वाहकको सिर्जना भनेको एउटा मात्रै लोकसमा डिफेक्टिभ जिन भयो भने पनि वाहकको सिर्जना भयो हो। त्यो चाहिँ कति सय वर्ष या 1000 वर्ष या 10,000 वर्ष पहिला र कहाँ भयो या कुन जिनमा भयो, कुन इथनिसिटीमा भयो, कुन लोकालिटीमा भयो भन्ने कुरा हामी जस्तो चिकित्सा क्षेत्रमा जो शोध गर्छौँ या विज्ञान क्षेत्रमा जो खोजी गरिरहनु भएको छ, औषधि पत्ता लगाउनलाई जिन थेरापी गरिरहनु भएको छ, उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। र हामीले त्यही खोज गऱ्यौँ। म सहित मेरो नेतृत्वको एउटा टोली, 4वटा देशका विज्ञहरू यसमा समाहित हुनुहुन्छ, उहाँहरू सबै मिलेर हामीले त्यो गऱ्यौँ। अब हजुरले प्रेरणाको कुरा गर्नुभयो, प्रेरणा चाहिँ मलाई कहाँबाट मिलेको भने जब नेपालमा मैले एउटै परिवारका 2 जना बच्चामा 2020मा भेटेँ, त्यति बेला मेरो कान ठाडो भयो।
हजुर
त्यस पछाडि तेस्रो बच्चा जब फेरि भेटेँ त्यही रोगको, अनि म विदेशमा थुप्रै युनिभर्सिटीहरूमा पढाउँछु, त्यो क्रममा यस्तै प्रस्तुति देखिएका अरू 3 जना बच्चाहरूको पनि मैले एन्सेस्ट्री खोज्दै गएँ र खोज्दै जाँदा तिनीहरूको पनि, तिनीहरू फरक देशका थिए तर एउटै देशमा उपचार गराइरहेका थिए र तिनीहरूको बारेमा 2019 को पेपरमा प्रकाशित पनि छ।
हजुर हजुर हजुर
तर तिनीहरूको एन्सेस्ट्री, तिनीहरूको पुर्ख्यौली सोध्दै जाँदाखेरि तिनीहरूले नाम नलिने शर्तमा नेपालबाट तिनीहरू माइग्रेट भएको, तिनीहरूका पुर्खा चाहिँ माइग्रेट भएको हो, कोही न कोही पुर्खा माइग्रेट भएको कुरा उनीहरूले झिनो रूपमा स्वीकार गरे।
हजुर। कोही न कोही उनीहरूको पुर्खा माइग्रेट भएको। हजुर।
त्यस पछाडि मैले यसमा चाहिँ काम गर्न थालेँ।
अध्ययन गर्न सुरु गर्नुभयो। जस्तो अघि एउटा कुरा उठेको थियो, त्यसमा अलिकति प्रश्न पार्नुपर्छ कि जस्तो लाग्यो हामीले सामान्य मान्छेहरूले बुझ्ने भाषामा। जस्तो तपाईँले जुन रोगबारे भन्नुभयो त्यो अलिकति त्यो प्राविधिक शब्द छ, त्यो त्यसको अब नेपाली पनि छैन पनि भन्नुभयो।
हजुर, छैन।
अब त्यो एउटा रोग भनौँ जसको पुर्खा नेपालमा छ, जसको समस्याको जरो नेपालमा छ, त्यसमा चाहिँ त्यो रोग हुनका लागि आमा बुवा दुइटैमा भएपछि त्यो हुने हो कि आमा वा बुवा एउटामा भएपछि हुने हो, यसमा अलिकति प्रश्न पार्नु पर्यो।
हजुर, यो अटोजोमल रिसेसिभ डिजिज सबैमा लागू हुने कुरा हो। अटोजोमल रिसेसिभ डिजिज भनेको धेरैजसो
बोकिरहेकै हुन्छ एउटा एउटाले। जब आमा बुवा दुइटाले एउटा एउटा बोक्छन्, सन्तानमा 25% चाहिँ त्यो दुइटैको त्यो आएर बिरामी हुने समस्या हुन्छ।
हो चान्स हुन्छ हो अटोजोमल रिसेसिभ। हजुर
अब यो जुन अटो इम्युन रोगहरू, इम्युन रोगहरू छन् होइन, हामी दुर्लभ रोग पनि भन्छौँ, यी धेरै थोरै थोरैलाई हुने तर समस्या हुने। अब यिनीहरूको लक्षणहरू फरक फरक होलान् होइन, यसको त्यसो भएर निदान गर्न पाउने दुःखका कुरा पछि गरौँला।
हो,
अहिले जे तपाईँले पत्ता लगाउनु भयो त्यसैमा केन्द्रित रहेर कुरा गर्दाखेरि चाहिँ यी जति पनि बिरामी छन् सबैको त्यो सिम्टम लक्षण भन्छौँ नि, बिरामी हुने लक्षण एउटै हुन् वा फरक फरक समस्या लिएर तिनीहरू आइपुगेका छन् अस्पतालमा?
एकदमै यो पनि इन्ट्रेस्टिङ कुरा हो। यसमा मुख्यतया चार प्रकारका लक्षण भेटिन्छन् संसारभरि नै, त्यो विभिन्न प्रोपर्सन, विभिन्न अनुपातमा देखिन्छन्।
हजुर हजुर
यो चारवटा के हो भने पहिलो भनेको बारम्बार सङ्क्रमण। यो सङ्क्रमण हजुरको छालामा नि हुनसक्छ, कान पाक्न पनि सक्छ, न्युमोनिया हुन नि सक्छ, जुनसुकै अङ्गको पनि इन्फेक्सन हुनसक्छ पहिलो।
हजुर
त्यो पनि बारम्बार हुन्छ, एकचोटि होइन, एउटा बच्चालाई वर्षमा चारचोटि पाँचचोटि न्युमोनिया हुने, चारचोटि पाँचचोटि कान पाक्ने हुनसक्छ।
हजुर
दोस्रो चाहिँ एलर्जीको समस्या आउँछ। एलर्जी हाम्रो समाजमा फेरि पनि म भन्दैछु, हाम्रो समाजमा चाहिँ एलर्जी भनेको छालाको रोग भन्ने भ्रम छ।
हजुर
एलर्जी कुनै पनि अङ्गमा हुनसक्छ, हेर्नुहोस्, आँखामा, नाकमा, आन्द्रामा, पेटमा, छालामा, होइन, जुनसुकै अङ्गमा पनि हुनसक्छ।
हजुर
र त्यस्तै यो रोगमा पनि तीमध्ये कुनै पनि अङ्गमा त्यो समस्या आउन सक्छ। तेस्रो अटो इम्युन मेनिफेस्टेसन, नेपालीमा स्वप्रतिरक्षाका समस्याहरू। त्यो कसरी प्रस्तुत हुन्छ त भन्दा बच्चाको आँखामा रातो हुने, आँखा दुख्न थाल्ने, घोडा सुन्निन सक्ने, जोर्नीहरू दुख्न सक्ने, होइन, छालामा विभिन्न प्रकारका राता धब्बाहरू आउने, आन्द्रा सुन्निएर दिशामा रगत जान सक्ने, यो चाहिँ अटो इम्युन प्रब्लम भयो।
हजुर
चौथो चाहिँ स्वसुजनको समस्या आउँछ। स्वसुजन भनेको सबैले बुझ्ने भाषामा अटो इन्फ्लामेटरी, सबैले बुझ्ने भाषामा चाहिँ बारम्बार ज्वरो आउने, बारम्बार कुनै समस्या बल्झिरहने, जस्तो हजुरको घाँटीमा यहाँ बारम्बार डल्लो आइरहने तर त्यो क्यान्सर होइन, अथवा बारम्बार ज्वरो आइरहन्छ तर त्यो क्यान्सर होइन।
हजुर हजुर
त्यस्तै बारम्बार कुनै आङ्गिक समस्या आयो, जस्तै फोक्सोको बाहिर पानी जम्यो, पेटको बाहिर पानी जम्यो, मृगौलाबाट प्रोटिन गइरहेछ, यस्ता प्रकारका समस्याहरू पटक पटक भइरहेका छन् भने तिनीहरू पनि स्वसुजनका समस्या हुन सक्छन्।
हजुर
यो रोगमा सामान्यतया सामान्य भाषामा भन्दाखेरि चाहिँ यो चारवटा समूहका लक्षणहरू विभिन्न अनुपातमा देखिन्छन्। कसैमा सङ्क्रमण बढी देखिन्छ, एलर्जी कम देखिन्छ, कसैमा एलर्जी बढी देखिन्छ, सङ्क्रमण कम देखिन्छ, यसरी प्रस्तुत हुन्छन्। तर सबैमा सबै प्रकारका लक्षणहरू देखिन्छन्। हजुरले सामान्य एउटा टाइफाइडको उदाहरण लिनुभयो भने पनि टाइफाइडमा सबै पेसेन्टमा एउटै लक्षण देखिँदैन।
हजुर
ज्वरो सबैलाई आउला, तर कसैलाई कब्जियत होला, कसैलाई आन्द्रामा घाउ पनि होला, कसैलाई आन्द्रामा समस्या भएर पेट दुख्ला, सबैमा एउटै सिम्टम एउटै अनुपातमा आउँदैन। कुनै पनि रोगको सबै पेसेन्टमा एउटै अनुपातमा नआए जस्तै यसमा पनि अनुपात भिन्न भिन्न छ। तर मैले माथि भनेका चारवटा विभिन्न क्याटेगोरीका समस्याहरू यो रोगमा सबैमा देखिएका
हजुर। जस्तो यो हामीले एउटा रोगको विशेषमा बसेर कुरा गऱ्यौँ, तर यस्ता रोग होइन, इम्युन रोगहरू हजारौँ छन् होइन, त्यो थोरै थोरै मान्छेलाई हुन्छन् तर हजारौँ छन्, त्यसकारण धेरै मान्छेले दुःख पाउँछन् होइन।
छन्। हो
अब यससँग रिलेट गरेर फेरि त्यही कुरा गरौँ, जस्तो यी हजारौँ रोगहरूको कति लक्षण साझा हुन्छन्, यो अटो इम्युन रोगहरूको कति लक्षण चाहिँ फरक फरक प्रकृतिका हुन्छन्। त्यसो हुँदाखेरि मान्छेलाई यो जान्न अझ सजिलो होला, अनि यो लक्षण हुँदाखेरि चाहिँ अटो इम्युन भयो कि भनेर सही विशेषज्ञ कहाँ जान, सही उपचार केन्द्रमा जान अलिकति पनि सघाउला।
हजुर, एकदम यो पनि सबैलाई फाइदा हुने कुरा हो कि इम्युन रोगको कुरा जब हामीले गर्छौँ त्यति बेला चाहिँ कमन एउटा सेन्टेन्स के भन्छौँ भने तपाईँलाई कुनै पनि समस्या बारम्बार भएको छ या आवधिक रूपमा भएको छ, आवधिक भनेको पटक पटक, अहिले पनि भयो, 21 दिनपछि भयो, फेरि 35 दिनपछि भयो, फेरि 3 महिना पछाडि भयो, पटक पटक भएको छ या आवधिक रूपमा भएको छ तर त्यसको कारण स्ट्रेट फरवर्ड थाहा पाउन सकिया छैन भने त्यो इम्युन रोग हुनसक्छ पहिलो।
हजुर पटक पटक। हजुर हजुर
दोस्रो, बारम्बार हुने सङ्क्रमणहरू, त्यसमा बारम्बार रुगा लाएर खासै डराउनु परेन, जटिलता बिनाको, तर अन्य सङ्क्रमणहरू चाहे त्यो भाइरस होस् या ब्याक्टेरियल होस् या फङ्गसको होस्, तिनीहरू बारम्बार सङ्क्रमणहरू पटक पटक आइरहने गरी अथवा आवधिक रूपमा रहिरहने गरी अथवा लगातार रहिरहने, कहिले सन्चै नै हुँदैन, रहिरहन्छ, जति तपाईँले औषधि गरे पनि रहिरहन्छ भने पनि त्यसमा इम्युन रोग सोच्नुपर्ने हुन्छ।
हजुर।
तेस्रो, एलर्जीका समस्याहरू, तपाईँले एलर्जी भन्नुभयो अनि मलम दल्नुभयो या केही औषधि खानुभयो तर त्यो सन्चो भएको छैन, या छालामा एलर्जी मात्रै जस्तो देखिने तर त्यसको प्रकृति भिन्न प्रकारको, जस्तो गाँठागुठी आउने, फुस्रोपना आउने या चिलाइरहने तर त्यसको कारण पत्ता नलाग्ने, यस्ता प्रकारका समस्या। चौथो, तपाईँलाई इम्युन कमीका प्रष्ट लक्षणहरू देखिन्छन् भने, जस्तै बच्चालाई खुवाउनु भएको छ तर बच्चा वृद्धि हुँदैन, अथवा मुखभित्र सेतो लेयर बस्ने बाख्री परेको छ, अथवा हजुरको नङको पुरै डिस्ट्रक्सन भइरहेछ, नङ विनाश भइरहेछ, कपाल झरिरहेछ, मुखभित्र अनायास कुनै कारण बिना घाउहरू आइरहेको छ, या शरीरका अङ्गहरूको बाहिर बिना कारण पानी जमिरहेको छ, अथवा शरीरका अङ्गहरूले या त साइज बढेको छ या काम गर्न छोडेका छन्, जस्तो हजुरको लिभरको साइज बढेको बढै छ, तपाईँलाई कारण थाहा छैन, फियोको साइज बढेको छ, कारण थाहा छैन, तपाईँले किडनीमा प्रोटिन र रगत गइरहेको छ पिसाबमा, तर तपाईँले त्यसको यो किन गइरहेछ भन्ने चाहिँ थाहा पाउनु भएको छैन भने यस्तो बेलामा हामीले इम्युन रोगहरू सोच्नुपर्ने हुन्छ। त्यसकारण सामान्य भाषामा कन्क्लुजनमा भन्दाखेरि दुई वा दुईभन्दा बढी कुनै अङ्ग या प्रणालीमा लामो समय या पटक पटक समस्या आइरहेको छ, त्यो अर्बुद रोग या क्यान्सर होइन भने त्यति बेला इम्युन रोग सोचिनुपर्छ।
अब तपाईँले जति पनि लक्षणका कुरा गर्नुभयो, यसो म सोच्दैछु त्यो लक्षण त्यो मृगौला रोगसँग पनि मिल्छ, त्यो मुटु रोगसँग पनि मिल्छ, त्यो क्यान्सरसँग पनि मिल्छ भने जस्तो आम जनता यो के अरे यस्तो इम्युन रोगको लक्षण सुन्दाखेरि एकदम कन्फ्युज हुने भए। जस्तो तपाईँले अघि अनौपचारिक हामीले कुरा गरिरहँदाखेरि कुनै एउटा बिरामी तपाईँ कहाँ आइपुग्यो, त्यो मान्छेले त्यस अघि 80 ठाउँमा जचाएको थियो भनेको 80 जना हाम्रा स्वास्थ्यकर्मी, डाक्टर, विशेषज्ञ विभिन्न तहहरू पार गरेको थियो, विभिन्न फेसिलिटीहरू पार गरेको थियो भने कहीँ न कहीँ यो समस्याको निदानका लागि हाम्रो प्रणालीमा पनि समस्या छ वा हाम्रो पढाइमा पनि समस्या छ। किनभने एउटा लक्षण देखिन्छ अनि किडनीको समस्या होला भनेर उसले त्यहाँ रिफर गर्यो होला, मानौँ न किडनीको देखियो, किडनीकोले केही पनि देखिएन, यो किडनीको होइन अर्को के को होला भन्दा रिफर गर्दा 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 बिरामी 80 पटकपछि तपाईँ कहाँ आइपुग्यो भनेपछि यो 80वटा ठाउँ जानु अघि नै तपाईँसँग आउने कुनै बाटो छ वा फेरि पनि यस्ता बिरामीहरूले धाउनुपर्ने त्यसै गरी हो तपाईँ कहाँ आइपुग्नु?
हो, यसको लागि सबभन्दा सजिलो बाटो भनेको सर लाक्षणिक उपचार गरिन पर्छ।
हजुर
लक्षणको उपचार चाहिँ गर्नुपर्छ, मैले पर्दैन भनेको छैन, तर लक्षणको उपचार सँगसँगै यो लक्षणको जरो कहाँ हो भनेर खोज्न जरुरी छ। जब हामीले भन्नाले चिकित्सकले पनि र सर्वसाधारण सबै दाजुभाइ दिदीबहिनीले पनि कुनै पनि समस्याको जरो के हो भनेर खोज्न थाल्नुहुन्छ, त्यस पछाडि इम्युन रोगहरू पत्ता लाग्छन्। म हजुरलाई एक्जाम्पलबाट प्रस्ट्याउँछु।
हजुर
इम्युन रोग भनेको हेर्नु हात्ती जस्तो हो र हामीले जति बेला चेक गर्छौँ, चेक गर्न जाँदाखेरि आँखा खोल्यौँ भने अघिल्तिर हात्ती देखिन्छ, आँखा बन्द गरेर छाम्यौँ भने हात्तीको खुट्टा छाम्छौँ, खुट्टा भेट्यो, ओहो हात्ती त खम्बा जस्तो रहेछ भनेर मक्ख पर्छौँ, घर फर्किन्छौँ।
हजुर
हेर्नु, त्यति बेला आँखा खोल्न जरुरी छ। अथवा यसरी पनि बुझ्न सकिन्छ, इम्युन रोग भनेको जङ्गल जस्तो हो र त्यसमा देखिएको प्रस्तुति भनेको एउटा रुख जस्तो हो।
हजुर
हजुरले जङ्गलमा आँखा खोल्नुभयो भने चाहिँ थुप्रै रुख भेटिन्छ, आँखा बन्द गर्नुभयो भने एउटा रुखमा ठोक्किनुहुन्छ, ल रोग यो जङ्गल भनेको यही रुख रहेछ भनेर रुखलाई मात्रै समातेर फर्किनुहुन्छ।
हजुर
तपाईँको छानामा प्वाल छ भने हेर्नु सर, तपाईँको कोठामा पटक पटक पानी चुहुन्छ र ढुसी पलाउँछ।
हजुर
तपाईँले आज पनि पानी पुस्नुहुन्छ, ढुसी मार्ने औषधि छर्नुहुन्छ, सन्चो हुन्छ। 15 दिनपछि फेरि पानी तालिन्छ, फेरि ढुसीको औषधि छर्नुहुन्छ। कहिलेसम्म ढुसीको उपचार गर्नुहुन्छ, कहिलेसम्म पानी पुस्नुहुन्छ? तपाईँले पानी पुस्न पनि पर्छ, ढुसी मार्न पनि पर्छ, तर यो कोठामा अरू कोठामा छैन, तर यो कोठामा किन पानी चुहिरहेछ, कहाँनिर त्यसको प्वाल छ भनेर खोज्नुहुन्न?
हो।
खोज्नुहुन्छ पक्कै पनि हो। त्यस्तै गरी हामीले पनि सबै दाजुभाइ दिदीबहिनीले मेरो बच्चालाई पटक पटक 3 चोटि न्युमोनिया भयो, 4 चोटि कान पाक्यो, एलर्जी भएको भएछ, सन्चो हुँदैन, चिलाएको चिलाइ छ या गाँठागुठी आइरहेको छ, दिशामा रगत आएको छ। तपाईँको भर्खर जन्मेको बच्चा 2 महिनाको भएको छ, दिशामा रगत आइरहेको छ, आउँ परेको छैन। हेर्नुहोस्, तपाईँले आउँको टेस्ट गर्नुभयो, स्टुल टेस्ट गर्नुभयो, त्यसमा आउँको लक्षण छैन भने तपाईँले अब कारण खोज्नु पर्यो, यो आन्द्रामा किन रगत आयो।
हजुर।
कोलोनोस्कोपी पनि गर्नुभयो होला, कोलोनोस्कोपीले त्यो अङ्गको बारेमा मात्रै भन्छ, ल कोलोनमा घाउ छ, तपाईँको आन्द्रामा घाउ छ, तर कारण पत्ता लाग्यो त लागेन।
हजुर।
कोलोनमा घाउ छ मात्रै थाहा भयो नि त। हो, अब त्यो कोलोनमा जसले हेरिरहनु भएको छ उहाँले सोच्नु पर्यो, यो 3 महिनाको बच्चालाई कोलोनमा घाउ किन हुनु पर्यो? हुन्छ त सर?
हो।
सबै बच्चालाई 3 महिनाको बच्चालाई कोलोनमा घाउ त हुँदैन, त्यसको यो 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 कारण हुन्छ, त्यो मध्ये इम्युन रोग आइहाल्छ लिस्टमा।
हो।
त्यसपछि तपाईँले रिफर गर्नु पर्यो, किनभने यो विशिष्टीकृत विज्ञता भएको सब्जेक्ट हो। त्यसकारण बिचरा सबै सर्वसाधारणले मलाई इम्युन रोग लाग्छ डाक्टर ल हेर्नु भनेर त आउनुहुन्न।
हो।
जस्तो क्यान्सरको पेसेन्टले, कुनै पनि क्यान्सरको पेसेन्टले मलाई क्यान्सर लाग्छ डाक्टर ल हेर्नु भनेर त आउनुहुन्न। अहिले नेपालको डाक्टरले क्यान्सर सोच्नुहुन्छ, रिफर गर्नुहुन्छ।
हजुर।
मैले रिफर गर्नुपर्छ पनि भन्दिनँ, उहाँहरूले पत्ता लगाउनुहोस्, त्यसमा केही समस्या छैन। तर लाक्षणिक उपचार गरेर बस्नु हुँदैन। हाम्रो देशमा के भयो भने एउटा सिन्धुलीको पेसेन्टको उदाहरणबाट म प्रकाश पार्छु।
हजुर। हजुर।
एउटै परिवारको 3 जना बच्चालाई पिलो आएको आई, मैले धेरै ठाउँमा भनेको छु यो उदाहरण, पिलो आउँदै मर्दै, पिलो आउँदै मर्दै, पिलो आउँदै मर्दै, तर हरेक चोटि उहाँको बुवा आमालाई अस्पतालबाट तपाईँको बच्चा सङ्क्रमणले मर्यो, सङ्क्रमणले मर्यो मात्रै भनिएको छ। सङ्क्रमणले त मर्यो, मैले मान्छु त्यो कुरा, तर यो बच्चालाई यति धेरै सङ्क्रमण किन भयो? तपाईँलाई 12 चोटि पिलो आयो भने तपाईँले सोच्नुहुन्न, मलाई अरू संसारमा कसैलाई पनि 12 चोटि पिलो आएको छैन, मलाई चाहिँ 12 चोटि पिलो आउनुपर्ने के छ?
हजुर।
मेरो बच्चालाई 4 चोटि न्युमोनिया हुनुपर्ने कारण के छ? मेरो बच्चालाई मृगौलाबाट रगत गइरहनु पर्ने कारण के छ भनेर त सोचिन्छ। हो, जति बेला एउटै, त्यसमाथि एउटै परिवारको, अनि अर्को कुरा उहाँको तेस्रो बच्चा जब ट्रिटमेन्ट गर्न आउनुभयो, उहाँको पहिलाको हिस्ट्री कुनै पनि डक्टरले सोध्नु भएको थिएन। म कहाँ आउँदाखेरि यत्रो फाइल थियो सर, त्यो फाइलभरि सिबिसी मात्रै थियो।
हजुर।
सिबिसी भनेको यो हेमोग्लोबिन टोटल ल्युकोसाइट काउन्ट गरिने टेस्ट हो। सिबिसी मात्रै गरेर त बिमार पत्ता लाग्दैन, त्यसले हेल्प गर्छ डेफिनेटली, एउटा सङ्केत दिन्छ, तर तपाईँ निश्चित मुकाममा पुग्नको लागि त तपाईँले त्योभन्दा माथिको टेस्ट गर्नुपऱ्यो। उहाँहरूसँग जहिले पनि CBC, LFT, CT scan, X-ray, CBC, LFT, CT scan, X-ray हुन्छ। यो चारवटा भन्दा बढी पनि त एक्सरे छन्, के अरे टेस्टहरू छन् नि त।
हजुर। जाँचहरू छन्।
हो, त्यसको विशिष्टीकृत टेस्ट नगरेसम्म जसरी क्यान्सर पत्ता लाग्दैन, त्यस्तै विशिष्टीकृत टेस्ट नगरेसम्म इम्युन रोग पनि पत्ता लाग्दैन। तर हामीले बारम्बार सङ्क्रमण हुँदा एन्टिबायोटिक त दिउँ, मैले एन्टिबायोटिक नदिने भनेको छैन, तर यो बच्चालाई बारम्बार सङ्क्रमण किन भएको छ भनेर एकचोटि सोचियो भने त्यसपछि हामीले जवाफ पाउँछौँ। र त्यति बेला
जस्तो तपाईँले जुन निदानका कुरा गर्नुभयो, निदानकै कुरा गर्दाखेरि जस्तो तपाईँले भने जस्तो यो धेरै स्वास्थ्यकर्मी चिकित्सकहरूलाई एउटा बाटो भयो होइन, शङ्का गर्ने, यो शङ्का भएपछि चाहिँ यसरी रिफर गर्ने वा त्यसका लागि थप जाँचहरू गराउने। अब म जाँचहरूको कुरामा आउँदैछु, जस्तो सबैको मानौँ म बाजुरादेखि हो उदाहरणका लागि, यहाँभन्दा 1100 किलोमिटरभन्दा परको कुरा भयो। अब न बाजुराको जिल्ला अस्पतालमा एउटा बिरामी आयो, त्यस्तो त्यहाँका डाक्टरलाई लाग्यो अब यसको वंशाणुगत समस्या पो हो कि त्यो जाँच पो गराउनुपर्छ कि भन्दा त्यो बाजुरा अस्पताल वा त्योसँग जोडिएको त्यहाँभन्दा तल धनगढीको सेती अस्पताल वा ओर आएर नेपालगञ्ज अस्पतालसम्म त्यसको जाँच्ने के अरे सिस्टम प्रणाली विकास भएको छ कि छैन?
सामान्य इम्युन कमीको टेस्टहरू जस्तै इम्युनोग्लोबुलिनको टेस्टहरू चाहिँ अहिले नेपालमा हुन्छ सर, लगभग पेरिफेरीमा पनि हुन सुरु भइसक्यो।
हजुर। हुन्छ। हजुर।
तर हजुरले भन्नुभएको जुन जेनेटिक छ त्यो चाहिँ अहिले पनि नेपालमा हुँदैन, हामीले पनि भारत नै पठाइरहेका छौँ।
हजुर। हजुर।
अब आशा गरौँ निकट भविष्यमा, म प्रयास गरिरहेको छु त्यसको लागि, स्वास्थ्य मन्त्रालयसँग नि कुरा गरिरहेको छु र निकट भविष्यमा त्यो चाहिँ सुरु हुन्छ होला। तर यिनीहरू भनेको हाई इन्ड टेस्ट हो सर, एकदम उच्च स्तरको टेस्ट हो।
हजुर।
त्यस्तो शङ्का गर्नुभयो भने र भोलि हाम्रो देशमा कुनै एउटा सेन्टर खोलेर, जस्तो गङ्गालालले हृदय रोग हेर्छ, त्यस्तै इम्युन रोगको पनि एउटा केन्द्र कुनै, अब जहाँ म छु त्यहीँ भनौँ न, त्यस्तो सुरु भयो भने त्यो बाजुराको केन्द्रले ब्लड स्याम्पलहरू पठाएर त्यो टेस्ट गर्न सकिन्छ। र अहिले धेरैजसो कुराहरू गर्दाखेरि हजुरले भन्नुभएको अटो इम्युनका टेस्टहरू चाहिँ नेपालमा धेरैजसो हुन्छन्, भलै त्यो प्राइभेट सेक्टरमा हुन्छ त्यो छुट्टै कुरा हो, कमसेकम जनताले सुविधा त पाएका छन्।
हजुर हजुर
त्यसैको आधारमा मैले 3000 भन्दा बढी बिरामी पत्ता लगाइसकेको छु र उपचार पनि गरिरहेको छु। भनेपछि हामीले गरेपछि हुन्छ, 5 वर्षको अवधिमा यतिको यात्रा गर्न सकियो भने अब केही वर्षमा त्यो जेनेटिक टेस्ट पनि होला भन्ने आश गरौँ। तर हजुरले भने जस्तो हामीले सोच्यौँ भने त्यसको उपाय सम्भव छ सर। जस्तो भेरीमा एउटा डाक्टरले मलाई कल गर्नुभयो, त्यस पछाडि त्यो बिरामीमा के छ त भनेर हामीले चाहिँ छलफल गऱ्यौँ। त्यसपछि त्यो पेसेन्टलाई काठमाडौँ पठाउनु भयो, एकचोटिको टेस्ट गरेरै त्यो बिरामी पत्ता लगायो र अहिले औषधि उपचार सुरु भइसकेको छ।
हजुर
त्यसकारण हामी सम्पर्कमा रहन सक्छौँ। यो विषय अलिकति कठिन विषय हो, जटिल रोगहरूको विषय हो, त्यसमा कुनै शङ्का छैन। तर विज्ञहरूको अभाव भएको विषयहरू विकास हुने यसरी नै हो।
हजुर
त्यसकारण बाजुरा अस्पतालमा पनि त्यो समस्या आयो भने सोच्न चाहिँ के पर्यो भने कुनै पनि पेसेन्ट पटक पटक एउटै समस्या लिएर आएको छ या गम्भीर रूपले सङ्क्रमित छ या प्रताडित छ, सङ्क्रमण नै हुनुपर्छ भन्ने पनि छैन, कलेजोको साइज ठुलो छ, फियोको साइज ठुलो छ, कारण पत्ता लागेको छैन, रगतको कमी छ भने त्यो पनि इम्युन रोग हुनसक्छ। अटो इम्युन लिम्फोप्रोलिफरेटिभ सिन्ड्रोमहरू त्यस्तै केही रोगहरू हुन सक्छन्। त्यस्तो छ भने उहाँहरूले जसरी अहिलेको सोसाइटीमा क्यान्सरको लक्षणहरू देखिने बित्तिकै डाक्टरले क्यान्सरको विशेषज्ञकोमा पठाउने एउटा चलन सुरु भइसकेको छ। आशा गर्छु केही वर्षमा, एक दशकपछि होला केही होला, तर त्यस्तो दिन पनि आउला जब पटक पटक सङ्क्रमण भएको या पटक पटक कुनै समस्या भएको, पटक पटक एलर्जी भएको या एलर्जी सन्चो नै नभएको, गाँठागुठी आएको, लिम्फ नोड बढेको, आङ्गिक परिवर्तनहरू आएको बिरामीलाई पनि इम्युन रोग छ कि भनेर सोच्ने दिन पक्कै आउँछ।
हजुर। जस्तो इम्युन रोगमा पनि अघि पनि कुरा गऱ्यौँ होइन, हजारौँ रोगहरू हुन्छन्, थोरै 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 मान्छेलाई हुन्छन्, तर धेरै मानव तपाईँले हेरेका 3000 जो बिरामी छन् तिनीहरूमा चाहिँ लगभग कतिवटा खालका कति प्रकारका इम्युन रोगहरू होलान्?
हजुर बिरामी यस्तो छ सर, ठ्याक्कै कुरा गर्दाखेरि चाहिँ प्राथमिक इम्युन कमीका रोग र अन्य भनेर छुट्याइन्छ। प्राथमिक इम्युन कमीका रोगहरू चाहिँ जनरल्ली जिनको डिफेक्टले गर्दा हुन्छन्।
हजुर
जिनको डिफेक्टले हुने रोगहरूको ठ्याक्कै सङ्ख्या भन्नुपर्दा चाहिँ 572 73 एउटा थपिया छ अहिले भर्खर, 73वटा र फिनोकपीहरू जोड्दाखेरि 583 प्रकारका प्राथमिक इम्युन कमीका रोगका प्रकार मात्रै छन् हेर्नु।
हजुर हजुर
अब त्योभन्दा बाहेकका रोगहरू जोड्ने भने हजारौँ छन्। जस्तो त्यो चाहिँ विभिन्न कारणले हुनसक्छ। हजुरलाई सामान्य कुनै इन्फेक्सन भयो, लहरेखोकी भयो, कोरोना भयो, HIV भयो, मिजल्स भाइरसको इन्फेक्सन भयो, कुनै viral infection, bacterial infection, fungal इन्फेक्सनले पनि तपाईँको शरीरमा इम्युन कमी ल्याउन सक्छ। त्यस्तै कुपोषणले ल्याउन सक्छ।
हजुर
एचआइभीको त नाममै इम्युन डेफिसियन्सी छ sir, human immuno deficiency virus. AIDS भनेको इम्युन डेफिसियन्सी, तर त्यो एक्वायर्ड हो, जन्मजात हुँदैन, एक्वायर्ड। कुनै एउटा भाइरस छिर्यो, त्यस पछाडि हाम्रो शरीरको प्रतिरक्षा प्रणालीको विशिष्ट कोषहरूमा त्यसले एट्याक गर्छ, त्यस पछाडि त्यो निस्तेज हुन्छ। यस्ता प्रकारका रोगहरू पुरै जोड्दाखेरि ठुलो सङ्ख्यामा तपाईँले इम्युन कमीका रोगहरू पाउन सक्नुहुन्छ।
हजुर
तिनीहरू जोड्दाखेरि हजुरले भने जस्तै हजारौँ रोगहरू छन् र तिनीहरूको हरेकको प्रस्तुति एकसँग अर्कासँग, एकको अर्कासँग ठ्याक्कै मिल्ने प्रकृतिको छैन। तर तिनीहरू सबैसँग मिल्ने कुरा के छ भने बारम्बार सङ्क्रमण होस् या बारम्बार एलर्जी होस् या बारम्बार आङ्गिक परिवर्तन या अङ्गमा आउने समस्याहरू होस् या बच्चा दुब्लाउँदै जाने, वृद्धि विकास नहुने, प्यालर एकदम बच्चामा रगतै नहुने, सेतो रक्तकोषको कमी हुने, रातो रक्तकोषको कमी हुने, प्लेटलेटको कमी हुने या बढी हुने पनि हुन्छ सर।
हजुर
प्लेटलेटको सङ्ख्या अत्यधिक हुने पनि इम्युन रोग हुन्छ।
हजुर
त्यसकारण इम्युन सिस्टम भनेको मैले जनरल्ली बुझाउँदाखेरि सबैलाई कसरी बुझाउँछु भने एउटा गाडी 40-50 किलोमिटर प्रति घन्टाको गतिमा बाटोमा मजाले बिच बाटोमा हिँडिरहेको छ भने त्यो नर्मल इम्युन एक्सन जस्तो मान्नुहोस्।
हजुर
अब त्यो एकदमै धेरै गतिमा 200-300 को गतिमा हिँड्न थाल्यो भने त्यो चाहिँ कहीँ न कहीँ गएर एक्सिडेन्ट हुन्छ। त्यो चाहिँ एलर्जीसँग दाँच्नुहोस्। हेर्नु, एलर्जी भनेको हाम्रो शरीरको इम्युन प्रणालीले प्रतिक्रियात्मक रूपमा बढी प्रतिक्रिया जनाउने, इम्युन सिस्टमको प्रतिक्रिया बढी जनायो भने भयो।
हजुर
र अर्को त्यो गाडी हिँड्नै सकेन, हेर्नु 2-3 किलोमिटर प्रति घन्टाको गतिमा हिँडिया छ अथवा त्यसको कुनै एउटा अवयव बिग्रियो जसले गर्दा उसको गतिमा प्रतिकूल प्रभाव पर्यो भने त्यो इम्युन रोग भयो।
त्यस्तै तेस्रो भनेको गाडी हिँड्छ 40-50कै गतिमा अथवा कुनै गतिमा हिँड्छ, तर नाला नाला हिँड्छ, खेतो खेतो हिँड्छ भने त्यो इम्युन असन्तुलनको रोग भयो। त्यसले अब अटो इम्युन रोगहरू, अटो इन्फ्लामेटरी रोगहरू जन्माउँछ। यो सबै जोड्दाखेरि चाहिँ हजुरले भने जस्तो हजारौँ रोगहरू छन्।
छन्। मैले यो किन कहाँ जोड्न खोजिरहेको थिएँ भने जस्तो यस्तै जेनेटिक रोगहरू, वंशानुगत रोगहरू भनौँ, इम्युन रोगहरू भनौँ, त्यसमध्ये एउटा हामीले सिकल सेल एनिमिया जो हाम्रो के अरे एउटा समुदायमा छ भन्ने हामीले पत्ता लगायौँ।
हजुर हजुर हजुर
त्यो रोक्नका लागि त्यसको उपचार पनि गरिरहेका छौँ र सँगसँगै रोक्नका लागि के अरे विवाह क्यालेन्डरदेखि लिएर विभिन्न उपायहरू अपनाउने गरिएको हामीले देख्छौँ होइन, जसले गर्दाखेरि त्यसलाई घटाउँदै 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 लैजाने एउटा प्रणाली हामीले विकास गऱ्यौँ। अब त्यसै गरी यी हजुरले भनेको यी रोगमा पनि त्यस्तो कुनै प्रणाली बनाउन सकिने छ कि जसले गर्दाखेरि त्यो हुनबाट पहिल्यै रोक्न सकियोस् भनेर मैले अघिको प्रश्न जोड्न खोजेको।
हो एकदम। यो चाहिँ हजुरले सोध्नुभएको प्रश्नको ठ्याक्कै मिल्ने चाहिँ जस्तो एउटा पपुलेसन हुन्छ सर, अस्कानाजी जिउ भन्ने, अनि त्यस्तै म्यानोनाइट भन्ने एउटा जाति हुन्छ, यसको नेपालीमा नाम छैन।
हजुर हजुर
त्यस्तो जातिहरू जस्तो अमेरिका, युरोपमा तिनीहरू छन्। तिनीहरूको बिचमा चाहिँ एक आपसमा सजातीय विवाह हुन्छ सर। अनि त्यस कारणले गर्दा कतिपय अटोजोमल रिसेसिभ इम्युन कमीका रोगहरू तिनीहरूमा धेरै सङ्ख्यामा पाइन्छ।
हजुर
हो, त्यसमा चाहिँ अहिले त्यहाँको सरकारहरूले पनि प्रखर रूपमा काम गरिरहेका छन्। तर योभन्दा बाहेक जहाँ सजातीय विवाह हुँदैन त्यस्तोमा चाहिँ ठ्याक्कै यही पपुलेसनमा यो रोग चाहिँ बढी हुन्छ, अरूमा कम हुन्छ भन्ने प्रकृतिका कुनै कुनै कुराहरू चाहिँ एक्जाम्पलबाट बुझ्न सकिन्छ।
हजुर
जस्तै फ्यामिलियल मेडिटेरेनियन फिभर भन्ने एउटा रोग छ, यसको पनि नेपाली नाम छैन, मलाई माफ गर्नुहोला।
हजुर हजुर
त्यो मेडिटेरेनियन जुन रिजन छ नि सर, संसारको तपाईँले नक्सा हेर्नुभयो भने मेडिटेरेनियन सी छ, मेडिटेरेनियन रिजन छ, त्यो रिजनका जिनमा यो त्यसका बासिन्दाहरू भनौँ न तिनीहरूमा बढी पाइन्छ।
हजुर
त्यसकारण त्यहाँ जति बेला विवाह हुन्छ, जस्तै तपाईँले विकसित देशहरूमा विवाह गर्ने बेलामा थ्यालासेमियाको स्क्रिनिङ गरेर थ्यालासेमिया ट्रेट छ कि छैन भनेर सर्टिफिकेट ल्याएपछि अनि विवाह दर्ता हुने त्यस्तो ठाउँहरू पनि छन्।
हजुर
अनि कतिपय ठाउँमा चाहिँ न्युबर्न स्क्रिन, नवजातको स्क्रिनिङ पनि सुरु गरिएको छ। यो हजुरले भन्नुभएकै कुराको लागि सुरु भएको हो, तर त्यो संसारका लगभग 101 देशमा चाहिँ सुरु भएको छ, हाम्रो देशमा भएको छैन।
हजुर
तर कुनै एउटा जाति विशेषलाई जोडेर भन्न सकिने या क्षेत्र विशेषलाई जोडेर भन्न सकिने केही मात्रामा, केही सङ्ख्यामा मात्रै इम्युन रोगहरू छन्।
हजुर
तर एज अ होल भन्दाखेरि चाहिँ जस्तै यही रोगको कुरा गर्दा यो जुन हामीले डिस्कस गऱ्यौँ ARPC1B deficiency, यसको चाहिँ कुनै एउटा लोकालिटीमा मात्रै हुन्छ भन्ने छैन।
हजुर।
तर हामीले एउटा कमन एन्सेस्टर भएको जेनेटिक भेरिएन्ट यहाँ भेटाएको हुनाले डेफिनेटली संसारका अरू भूभागमा भन्दा नेपाली जातिमा या नेपाली जाति चाहे जहाँसुकै गएको होस्, चाहे त्यो अस्ट्रेलियामा होस् या अमेरिकामा होस् या कुनै पनि देशमा होस्, दुईटा वाहकको बिचमा समागम भइसकेपछि चाहिँ 25% चान्स हुने सम्भावना हुने हुनाले हामीले कुनैको नेप्लिज एन्सेस्ट्री छ भने यो रोग पनि हो कि, यस्ता प्रकारका लक्षणहरू आएका छन् भने यो रोग पनि हो कि भनेर एकचोटि सोच्न पाइने भयो। तर अहिले नै यो भयो भने यो गर्ने, यसको लागि जस्तो सिकल सेलमा तपाईँले एक्जाम्पल दिनुभयो, त्यस्तो विकास गरिहाल्ने स्थिति किन छैन भने यो अत्यन्तै दुर्लभ रोग हो। तर अन्य इम्युन रोगको कुरा गर्नुभयो भने चाहिँ त्यो विकासको क्रममा छ र त्यसलाई त्यसरी ठ्याक्कै अहिले सिकल सेलको जस्तै परिभाषित गरेर गरिएको स्थिति चाहिँ छैन।
यो साइन्सको कुरा भयो होइन, यो तपाईँको कुरा सुन्दै जाँदाखेरि चाहिँ यो सजातीय विवाहको कुरा आउँदाखेरि चाहिँ अलिकति आध्यात्मिक कुरातर्फ मेरो माइन्ड डाइभर्ट भइरहेको थियो कि यो बिचमा।
हजुर,
त्यो भनेको के भने हाम्रो एउटा प्रचलन छ, एउटै जाति वंश होइन, अझ गोत्रमा विवाह गर्नु हुँदैन भनेर एउटा पुरानो प्रचलन कायम छ।
हो
त्यो अनुसार हामी त्यो अनुशासनमा हामी छौँ। कहीँ न कहीँ त्यो टाइममा पनि यो विषय कहीँ न कहीँ त्यति बेला पनि कहीँ अनुसन्धान, त्यो बेलाका अनुसन्धान वा त्यो बेलाका खोज वा त्यो बेलाका समस्याले गर्दाखेरि मानवलाई त्यो महसुस भएर यो गरिएको जस्तो कुरामा कहिलेकाहीँ तपाईँले यो रिलेट गरेर हेर्नु भएको छ कि छैन?
हो, एकदम एकदम यो कुरामा कुनै दुविधा नै छैन सर। जब डार्विनले ओरिजिन अफ स्पेसिस लेखे, संसारभरि तहल्का भयो, क्रम विकासको सिद्धान्त हाम्रो सामु आयो, त्यस पछाडि धेरै विकासहरू भयो सर।
हजुर
यो क्रम विकास उनले त सुरुवात गरिदिए, त्यस पछाडि त्यसलाई फैलिँदै गइयो।
हजुर
इनब्रिडिङ हुनु हुँदैन, बाहिर अन्तर्जातीय अथवा जस्तै जति हजुरले नचिनेको जिनसँग विवाह गर्नुहुन्छ या त्यसपछिको जेनेरेसन आउँछ, त्यसमा यस्ता प्रकारका डिफेक्टहरू कम हुने कुरामा कुनै शङ्का छैन सर। जस्तो कतिपय मुस्लिम कम्युनिटी, अहिले मैले भनेको एस्कानाजी ज्यूहरूमा, तिनीहरूमा चाहिँ सजातीय विवाह अत्यन्तै बढी हुन्छ।
हजुर हजुर
त्यसकारण कुनै कुनै रोगहरू तपाईँले हेर्नुभयो भने ती कम्युनिटीमा अत्यन्तै बढी सङ्ख्यामा देखिन्छ।
हजुर
तर कुरा त्यहाँ मात्रै अड्केको छैन सर। यसमा मैले के जोड्न चाहन्छु भने हामीलाई थाहा नभइकन पनि कहिलेकाहीँ जेनेटिक मिक्सिङ चाहिँ भइरहेको हुन्छ। किनभने यो किन हुन्छ भन्दा हाम्रो पितृसत्तात्मक सोसाइटी छ।
हजुर हजुर
हामीले गोत्र हेर्दाखेरि, विवाहको गोत्र हेर्दाखेरि बाउको गोत्र मात्रै हेर्छौँ, किनभने हाम्रोमा आमाले बिहा गरिसकेपछि आमाको गोत्र नै परिवर्तन गराइदिन्छौँ।
हजुर हजुर
त्यो साइन्टिफिक छैन सर। त्यसकारण हामीले आमा चाहिँ कुन लाइनेजमा आउनुभएको थियो, हजुरआमा कुन लाइनेजमा आउनुभएको थियो, उहाँ पनि अर्कैको छोरी हो, आमा पनि अर्कैको छोरी हो, तर उहाँको लाइनेज तिनवटा पुस्ताभन्दा माथि मामासम्म त हामीले हेर्छौँ, त्योभन्दा माथि हामीले हेर्दैनौँ।
ए हजुर
मामा हजुरबासम्म पनि हेर्छौँ, त्योभन्दा माथि त हामीले हिसाब किताबै गर्दैनौँ।
हजुर
यही कारणले गर्दा सानो भौगोलिक क्षेत्रभित्र एउटाले अर्कोको छोरी बिहा गर्यो, अर्कोको अर्को छोरी बिहा गर्यो, त्यहाँ हामीले तिनवटा पुस्ता मात्रै सोध्छौँ। जनरली तिनवटा चारवटा पुस्ता सोधिन्छ। त्यसमा तपाईँले गोत्र मात्रै सोधेर पनि पुग्ने रहेनछ भन्ने कुरा यसबाट बुझिन्छ।
हजुर
र मैले पत्ता लगाएको
हामीले एउटा रिसेप्टर चाहिँ हामीले छोड्यौँ अहिलेको यो गोत्रको प्रणाली हेर्दाखेरि चाहिँ
छोड्यौँ। हो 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 हो। त्यसमा चाहिँ आमापट्टिको आमाको गोत्र परिवर्तन नहुने भएको भए अझै राम्रो हुन्थ्यो, सुनमा सुगन्धै हुन्थ्यो। त्यो कुरा हाम्रो एकदमै साइन्टिफिक हुन्थ्यो,
त्यो भए साइन्टिफिक हुन्थ्यो, किनभने दुइटै रिसेप्टरको के अरे एउटा क्रम थाहा हुन्थ्यो, त्यो हुँदाखेरि त्यहाँ छ कि छैन, यहाँ छ कि छैन भनेर हेर्न सजिलो हुन्थ्यो।
थाहा हुन्थ्यो। बिल्कुल बिल्कुल।
यो बडो रोचक रह्यो यो विषय।
हजुर
अब म हाम्रो त्यही कुरामा फर्किन्छु। जब यो दुर्लभ रोगको विषय छ, आफैमा कुरा पनि दुर्लभ हुने विषय भयो, अब विशेषज्ञ पनि अझ दुर्लभै हुनुहुन्छ, थोरैजना मात्रै हुनुहुन्छ।
हजुर
र अब यो धेरैको कम मान्छेमा हुने वा घुमिफिरी आइपुग्ने डाक्टर कहाँ पनि होइन उपचार गर्दाखेरि पनि उस्तै पऱ्यो भने तपाईँले तुरुन्त आँसु झार्नुपर्ने हुनसक्छ, बिरामीबाट पैसा लिन गाह्रो लाग्ने स्थिति बनिसक्छ।
हजुर
80जना डाक्टरलाई देखाएर आएपछि त जति धनी भयो भने पनि ओपिडी खर्च तिरेर पनि त्यो सडकमा आइपुगेर तपाईँ कहाँ आइपुग्ने हो।
हो।
यो सिनारियो हेर्दाखेरि यो रोगमा होइन तपाईँको आफ्नो मलाई रुचिको विषय सोध्दैछु, तपाईँलाई चाहिँ यो रोगमा विशेषज्ञता गर्नुपर्छ अनि यस्ता खालका बिरामी हेर्नुपर्छ भन्ने रुचि चाहिँ कसरी जागेको थियो?
म भारतको पिजिआई चण्डीगढमा एमडी पेडियाट्रिक्स बाल रोग विशेषज्ञ त्यहाँ पढेको हुँ।
हजुर
र हजुरलाई पनि थाहा छ, हामी अनौपचारिक कुरामा कुरा गऱ्यौँ, दक्षिण एसियामा यो विषयमा डिएम पढाइ हुने त्यो मात्रै एक्लो इन्स्टिच्युट हो।
हजुर हजुर
त्यसकारण हजुरले पढेको इन्स्टिच्युटमा जब एमडी गर्दै गर्दा ओहो मेरो इन्स्टिच्युटमा यो विषयको पढाइ हुन्छ भनेर हाम्रो 3 महिना त्यहाँ पोस्टिङ पनि हुन्थ्यो।
हजुर
पहिलो कुरा त त्यहाँ पोस्टिङ हुँदादेखि नै र हामीले जुन पेडियाट्रिक्स पढ्दाखेरि 300-400 पानाको यो च्याप्टर छ, त्यो पढ्दाखेरि नै ओहो यो विषय भनेको त रोगको गहिराई, रोगको जरो पत्ता लगाउने विषय पो रहेछ त भन्ने कुराले अघि मैले भने नि हजुरलाई त्यो कोठामा छानामा प्वाल छ भन्ने, त्यो प्वाल पत्ता लगाउने विषय हो।
हजुर हजुर
यो चाहिँ विभिन्न समस्याहरू जस्तो पल्मोनोलोजिस्ट भयो भने छातीको मात्रै डाक्टर भयो, जस्तो के नेफ्रोलोजिस्ट भयो भने किडनी विशेषज्ञ भयो, किडनीसँग सम्बन्धित सम्पूर्ण अङ्गहरूसँग उसले त हेर्ने भयो।
हजुर
तर इम्युनोलोजीको चाहिँ अलिकति बृहत, यसको कुनै आफ्नै अङ्गै छैन, तर यसको बृहत प्रस्तुति मलाई लाग्यो।
हजुर
अर्को कुरा यसले चाहिँ विभिन्न अङ्ग प्रणालीमा हुने रोगहरूको जरो बताउँदो रहेछ सर। जस्तो तपाईँलाई एक्जाम्पल दिन्छु, इन्केफलाइटिस भएको छ तर त्यो अटो इम्युन कारणले गर्दा इन्केफलाइटिस भएको छ भने त्यो इम्युनोलोजीमा आउने भयो।
हजुर हजुर
अथवा हजुरलाई बारम्बार कुनै बच्चालाई बारम्बार मेनिन्जाइटिस भएको छ, त्यो सङ्क्रमण रोग विशेषज्ञले हेर्नुहुन्छ मेनिन्जाइटिस, तर त्यो बच्चालाई बारम्बार सङ्क्रमण भएको चाहिँ इम्युन कारणले गर्दा हुने भयो।
हजुर
तपाईँको छालामा एलर्जी आइरहेको छ, यसो झट्ट हेर्दा त छालाको विशेषज्ञले हेरिहाल्नुहुन्छ भन्ने जस्तो लाग्छ, तर यसको अर्को ठाउँमा पनि कनेक्सन हुँदो रहेछ। त्यही मान्छेलाई दिशामा रगत पनि आइरहेको छ, त्यही मान्छेलाई प्लेटलेट पनि घटेको छ, यो सबै कुरा जोड्ने त इम्युनोलोजी पो रहेछ त भन्ने कुराले मलाई रुचि जगायो। र तपाईँले पछिल्ला वर्षहरूमा हेर्नुभयो भने एक्का दुक्का वर्ष छोडेर लगभग 2 दशकदेखि धेरैजसो अवस्थामा अधिकांश त कामहरू इम्युनोलोजी क्षेत्रमै भएको छ। नोबेल प्राइज हेर्नुहोस्, इम्युनोलोजिस्टले पाएको देखिन्छ होइन।
हजुर हो
अब भ्याक्सिनको आविष्कारदेखि लिएर तपाईँले अहिले नयाँ आएका औषधिहरू हेर्नुहोस्, अहिले नयाँ नयाँ क्याटेगोरीको एन्टिबायोटिक आउनै छोड्यो सर। त्यही पुरानै क्याटेगोरीका एन्टिबायोटिक्सहरूमा एकदम वर्षौँ लगाएर एउटा दुईवटा क्याटेगोरी जोडिरहेको छ। तर तपाईँले इम्युन प्रोडक्टहरू हेर्नुहोस्, अहिले सबै रोगहरूको उपचार immune product, targeted therapy. Targeted therapy भनेको लक्षित चिकित्सा भन्छ त्यसलाई।
हो,
लक्षित चिकित्सा भनेको तपाईँको जहाँनिर डिफेक्ट छ त्यहीँनिर हिट गर्ने त्यस्तो उपचार पद्धति पनि हो।
क्यान्सरमा पनि त्यही त्यसैको विकासमा अघि बढिरहेछन्।
एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो।
हजुर
त्यो इम्युन रोगमा पनि त्यही हो। तपाईँलाई CTLA-4 भन्ने पोइन्टमा, यसको नेपाली नाम छैन, त्यो पोइन्टमा इम्युन डिफेक्ट छ भने एबाटासेप्ट भन्ने मोलिक्युल हामीले इम्युनोलोजिस्टले बनाएको, त्यो मोलिक्युलले ठ्याक्कै त्यही CTLA-4मा हिट गर्छ, त्यसपछि त्यो बिरामी सन्चो हुन्छ।
हजुर।
यो कुराले मलाई इन्ट्रेस्ट जगाएछ, त्यस पछाडि म इम्युनोलोजीमा छिरेँ।
अहिले जसरी तपाईँले कुरा बताउनु भयो त्यस हिसाबले हेर्दाखेरि अहिले मान्छेहरूले ठिकै ठिकै रूपमा लिए पनि इम्युनोलोजिस्टलाई भविष्यमा के अरे एक हिसाबले त्यो चिकित्सा जगतले नलिनु हुने स्थितिमा इम्युनोलोजी पुगेको छ।
अहिले
अध्ययनको हिसाबले, रिसर्चका हिसाबले, अझ उपचारका हिसाबले, अझ भन्यो जटिल रोगको उपचारका लागि त टार्गेटेड थेरापीका लागि अहिले इम्युनोलोजी नै प्रमुख भएर आएको छ।
हो, हो, तपाईँले क्यान्सरकै उपचार गर्नुभयो भने पनि त्यो क्यान्सर इम्युनोलोजीबाटै गाइडेड हुने हो सर। जति बेला इम्युनसँग सम्बन्धित कुरा छ इम्युनोलोजी भनेको सर त्यही भएर ग्यास्ट्रोलाई पनि चाहिन्छ, न्युरोलाई पनि चाहिन्छ, क्यान्सरलाई पनि चाहिन्छ, पल्मोलाई चाहिन्छ, आईलाई, इएन यो डर्माटोलोजी सबैलाई चाहिने त्यस्तो एउटा रुट कज पत्ता लगाउने विषय हो।
हजुर हजुर। तपाईँलाई अब आजलाई यतिमै रोकेँ। हामी धेरै कुरा गर्नु पर्नेछ किनभने यो कम उठाइएको विषय पनि छ होइन, रुचिकर पनि छ र यसमा जान्नुपर्ने कुरा पनि धेरै छ। म अर्को श्रृङ्खलाका लागि थप योसँग जोडिएका थप विशिष्ट कुराहरू अर्को श्रृङ्खलाका लागि राखेँ। आजलाई मैले तपाईँलाई यतिमै धन्यवाद दिएँ। महत्त्वपूर्ण विचारहरू, महत्त्वपूर्ण कुराहरू बताइदिनु भयो, तपाईँलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद। नमस्ते।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस विषयमा हामी संवाद गर्नेछौँ। सम्भवतः आगामी दिनमा हामी अझ नीति नियम र त्योसँग जोडिएका विषयमा संवाद गर्नेछौँ, किनभने आज यो संवाद लामो हुने भएका कारणले गर्दाखेरि मैले आज यसको लक्षण, योसँग जोडिएका अरू रोगसँगै जोडिएर धेरै कुराकानी गरेँ। आजलाई हामीलाई यतिमै बिदा दिनुहोस्। फेरि पनि हामी भेट्नेछौँ, फेरि यस विषयमा कुरा गर्नेछौँ। नमस्कार।